धन्यवाद उद्घोषक नरेश भट्टराई दाजु। विशेष गरी नेपालको इतिहासमा पहिलोचोटि फरक तरिकाले एउटा पृथक कन्सेप्टलाई लिएर आयोजना गरेको प्रथम काठे महोत्सव, सर्वप्रथम त यसका परिकल्पनाकार मेरा प्रिय मित्र माधव थापाप्रति नतमस्तक रहेर म सम्मान प्रकट गर्छु, जसले एउटा भिन्न सोचका साथ एउटा संस्कृतिलाई एउटा उजागर गर्ने उद्देश्यले यति ठुलो कार्यक्रमको परिकल्पना गर्नुभएको थियो। त्यसै गरी आजका यस कार्यक्रमका सभापति, त्यसै गरी आजको एउटा शीर्षकले सार्थकता पनि पाएको छ। मैले धेरैजनाले भनेको सुने, आज हामी संस्कृतिमय के अरे उप प्रधानमन्त्री आउनु भएन, तर हामी आजको एउटा शीर्षकले सार्थकता के पाएको छ भने आजको एउटा संस्कृतिको एउटा मेला, यो महाकुम्भ मेलामा एउटा संस्कृतिविद नै प्रमुख अतिथि हुनुभएको छ। म खुसी छु यसका प्रमुख अतिथि कुमार बस्नेत दाई। त्यसै गरी देशमा आसीन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष मेरा श्रद्धेय अभिभावक अमर बिराई गुरुङजी लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, पर्यवेक्षकहरू, हाम्रा स्वयंसेवक साथीहरू, त्यसै गरी उपस्थित सम्पूर्ण दर्शकहरूलाई सम्मान। जाँदा जाँदै जसलाई सम्मान गरेँ यहाँलाई सम्मान, जसलाई सम्झिन बिर्सिएँ फेरि सम्मान टक्र्याउँदै आफ्ना भनाइहरू अन्त्य गर्न आफ्ना भनाइहरू सुरु गर्न चाहन्छु। विशेष गरी काठ क्षेत्र सुन्दाखेरिमा अनौठो लागे पनि एउटा परापूर्वकालदेखि जब मञ्जुश्री ऋषिले यो ठुलो दहलाई एउटा काटेर जब चुबारबाट पानी बगाउनु भयो, त्यत्रोभन्दा अगाडिदेखि यसका छेउछेउमा यो दहको तालको छेउछेउमा बस्ने सम्पूर्ण क्षेत्रलाई काठ क्षेत्र भनिन्छ होला सायद। र त्यस क्षेत्र अत्यन्तै संस्कृतिको धनी क्षेत्र लाग्छ। र म विशेष गरी नेपाली गीत सङ्गीत एउटा स्रष्टा भएको कारणले, नेपाली गीत सङ्गीत एउटा विद्यार्थी भएको कारणले म सबैभन्दा कुनै संस्कृतिबाट प्रभावित छु भने काठ क्षेत्रमा रहने काठ संस्कृतिबाट प्रभावित छु। मेरा अत्यन्तै अनन्य मित्रहरू पनि यही क्षेत्रका हुनुहुन्छ। मैले जहिले पनि भन्ने गरेको छु, हाम्रो सुरुवात कहाँबाट भयो त्यो मलाई थाहा छैन। कसैको सुदूरपश्चिमबाट भयो होला, कसैको पूर्वबाट भयो होला, कसैको कहाँबाट भयो, ओखलढुङ्गाबाट भयो, कसै मेरो स्याङ्जाबाट भयो, तर हाम्रो गन्तव्य एउटै हो, नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि, नेपाली गीत सङ्गीतको एउटा संरक्षणको लागि हामी जो जहाँबाट लागे पनि यसको हाम्रो उद्देश्य भनेको एउटै हो, जुन उद्देश्य कि एक कदम अगाडि रहेर काठ क्षेत्रमा रहने सम्पूर्ण साथीहरूले एउटा एकजुट भएर अलिकति सुस्ताएको जस्तो, अलिकति कम सुनिन थालेको यो काठ क्षेत्रलाई, मौलिक यो क्षेत्रलाई को संस्कृतिलाई उजागर गर्ने उद्देश्यले मैले जुन काम गर्नुभयो यसको लागि अत्यन्तै सम्मान गर्न चाहन्छु। मैले देखिरहेको छु काठ क्षेत्रका हस्तीहरू घमेश दाई, नवराज दाई, त्यसै गरी कुमार बस्नेत दाई लगायत धेरै दाईहरूका गीत सुन्दा सुन्दा लागेका हामी। त्यस कारणले पनि म एउटा स्रष्टाको हिसाबले आज कोही खुसी छ भने म खुसी छु, एउटा व्यक्तिगत शिव हमालको तर्फबाट यो सफलताको कामना गर्छु। त्यसै गरी संस्थागत रूपमा हामी फरक फरक जुन जुन संस्थाले जे गरे पनि मैले भनिसकेँ, हामी सबै नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि, नेपाली गीत सङ्गीतको मौलिक संस्कृतिको उत्थानको लागि लागेका संस्थाहरूले जुन जसले जहाँ गर्दा पनि राम्रो कामको लागि हामी सबैले एकअर्काको साथमा छौँ। त्यस कारणले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपमहासचिवको नाताले पनि संस्थागत रूपमा पनि यो कार्यक्रमको सफलताको कामना गर्दछु। त्यसै गरी सम्पूर्ण गीत सङ्गीतको जहाँ जहाँ प्रयोग हुन्छन् ती जहाँ जहाँ प्रयोग भए बापत प्रयोगकर्ताले सरकारवालालाई दिने एउटा शुल्क रोयल्टी भन्छ, त्यो रोयल्टी व्यवस्थापन र वितरण गर्ने एउटा संस्थाको सिएमको अध्यक्षको नाताले म भन्नै पर्छ, आजसम्म हाम्रो देशमा राज्य स्तर र विभिन्न सरकार निकायहरूले यो क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई, यो कलाकारिताको क्षेत्रलाई मात्र एउटा संस्कृतिको संरक्षण र एउटा स्वस्थ मनोरञ्जनको रूपमा मात्रै लिएको छ। तर राज्यले के बुझ्न आवश्यक छ भने राज्यले बुझेको खण्डमा, राज्यले एउटा संरक्षण गर्दै गरेको खण्डमा यो नेपालको सबैभन्दा ठुलो उद्योग हो। जब राज्यको अलिकति हामीसँग ध्यान पुग्न सक्छ, हामी सम्पूर्ण हजारौँ कलाकारहरू क्षेत्रमा क्रियाशील छौँ, चाहे त्यो चलचित्रको विधा होस्, चाहे सङ्गीतको विधा होस्। सङ्गीतका धेरै पाटाहरू छन्, सबै पाटाहरूमा हेर्दाखेरि हामी हजारौँ, 50,000 भन्दा धेरै कलाकार छौँ, तर हामी सबै यही देशका नागरिक हौँ र कम्तीमा पनि 50,000 एउटा यो देशको नागरिक विदेश नगएर आफ्नो संस्कृतिको संरक्षण गरिरहेको छ। यो संस्कृतिको संरक्षण गर्दै गर्दाखेरिमा राज्यले चाहेको खण्डमा हामीले ट्याक्स तिर्नेछौँ र यो सबैभन्दा राज्यले ठुलो अर्थोपार्जन गर्ने एउटा उद्योग बन्न सक्छ, तर राज्यले बुझेको छैन। मात्र हामी यो कलाकारहरू भनेका चाहिँदाखेरिमा नभई नहुने, जब जब चुनाव आउँछ ती नेतालाई मान्छे बटाउनको लागि एउटा कलाकार चाहिन्छ, तर त्यही नेता चुनाव जित्छ, त्यो कुर्चीमा पुग्छ, कुर्चीमा पुगेपछि त्यही नेताले त्यो कलाकारलाई चिन्दैन। यो विडम्बना हो। त्यस कारणले पनि राज्य स्तरबाट पनि यो कलाकारिता, यो व्यक्तिगत रूपमा, सामाजिक रूपमा सङ्घ संस्थाले गरेका यी अत्यन्तै सराहनीय कार्यलाई सकारात्मक रूपमा लिएर हाम्रा कार्यमा साथमा साथ दिन आवश्यक छ भन्दै र आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु, किनकि मभन्दा धेरै दिग्गज कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँका सारगर्भित भनाइहरू सुन्न म पनि आतुर छु भन्दै म बिदा माग्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी, जय काठे लोकदोहोरी महोत्सव। धन्यवाद।